राजा ज्ञानेन्द्र वीर विक्रम शाह भन्नुहोस्, अहिले उहाँ गद्दीमा हुनुहुन्न भने ज्ञानेन्द्र शाह भन्दै हुनुहुन्छ, भोलि गद्दीमा आइपुगेपछि फेरि राजा ज्ञानेन्द्र भन्न बाध्य हुनुपर्छ। त्यो सम्मान गर्नुपर्छ, हेर्नुहोस्, सम्मान गर्नुपर्छ, त्यति पनि हेप्न हुँदैन, त्यति पनि हेप्न हुँदैन। आएपछि र गएपछिको कुरै होइन नि। सम्मान गर्नुपर्ने पदलाई र व्यक्तिलाई सम्मान गर्नुपर्छ। उहाँको वक्तव्य ठिक छ, तर उहाँ पृथ्वीनारायण शाहको रगत हो, अलि स्ट्रङली आउनुपर्छ, अझै सशक्त भएर उहाँले आउनुपर्छ।
बोल्ने बेला आएको छ, जुरुक्क उठ्ने बेला आएको छ, क्रान्ति गर्ने बेला आएको छ, देशद्रोही गद्दार नेताहरूलाई ठोक्ने बेला आएको छ। साथीहरू, नेताहरू बोरिया बिस्तर बाँधेका छन् भन्ने सुनेको छौँ, भाग्ने तयारी गरेका छौँ भन्ने सुनेको छौँ। हिजो नै खाने नखाने कुराहरू खाएर निदाएका छन्, नभए निदाउनु पनि सकेका छैनन् भन्ने कुराहरू सुनेका छौँ। सुरक्षा निकायका प्रमुखहरूलाई डाक्दाखेरि उनीहरूले पनि सरकारलाई वा कार्यकारी प्रमुखलाई व्यवस्था गरेको भन्ने समाचारहरू पनि हामीले गाईको सुनेका छौँ। प्रचण्डले चाहिँ ओलीलाई राजावादी भन्ने, ओलीले प्रचण्डलाई राजावादी भन्ने, अनि देशै राजावादी रहेछ नि त। शेरबहादुर देउवा त यसै राजावादी, यो देशमा त अर्को कुनै बाधै रहेनछ। त्यसैले सबैलाई उखालेर फालौँ।
हिजोको वक्तव्य एउटा महान ऐतिहासिक वक्तव्य हो, महान ऐतिहासिक वक्तव्य हो। त्यो भनेको एउटा कालखण्डको सुरुवात हो। श्री पाँचले भन्नुभएको छ, समृद्धिको लागि मलाई साथ दिनुहोस्। यही होइन हामीले खोजेको, यही होइन हामीले चाहेको हो। यो आन्दोलनको सुरुवात हो, यो आन्दोलनको सङ्घोष हो। को को भाग्नुपर्छ भागुन्, कसले कुम्लो कुटुरो लिएर कहाँ कहाँ सुकुचा ठोक्नुपर्छ ठोकुन्। अब इतिहासले कसैलाई माफी गर्दैन। इतिहास बहुत क्रूर हुन्छ, इतिहासले कसैलाई माफी गर्दैन। गद्दारहरू, देशद्रोहीहरू, भ्रष्टहरूलाई पाता कसेर लखेटिनेछ।
झापामा जन्मेका, आठाईमा जन्मेका खड्गप्रसाद ओलीले बोल्नुहुन्छ, नारायणीमा जन्मिएको राजाले बोल्नु हुँदैन। देश र जनताको लागि पुस्तौँदेखि राजा यो देशको जनता होइन। प्रजातन्त्रको सही सदुपयोग गरेर प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा देश र जनताको व्यथिति देखेर व्यथिति हटाउनलाई विश्वास गर्नुहुन्छ भने आउनुहोस्, मलाई साथ दिनुहोस् भनेर भन्नुभएको छ। मलाई बडा मजा लागेको छ। भोलिदेखि राजा ज्ञानेन्द्रलाई देउताको थानमा पूजा गर्न जाँदा तपाईहरूले राजा आऊ देश बचाऊ भनेर पूजा गर्न गएको भक्तलाई रोक्न पाउनुहुने छैन। आज साथ दिनुहोस्। बाटोमा रोक्ने, राजा आऊ देश बचाऊ भन्ने, भिड गर्ने गएको ठाउँमा, तर राजाले आह्वान गर्दा सडकमा किन नआउने? आउनुहोस्। अब तपाईँहरूको सडकमा आउने पालो हो, सडक आउनुहोस् र साथ दिनुहोस्। यो व्यथितिको अन्त्य जरुरी छ। शेरचन्द ओलीको अन्त्यको दिन आयो, यो व्यवस्था र यो व्यथितिको अन्त्यको क्षण आयो, मौका यही हो। आउनुहोस्, साथ दिनुहोस्, हामी अगाडि बढ्न तयार छौँ।
श्री पाँचबाट वक्तव्य आयो, त्यो एउटा ऐतिहासिक वक्तव्य हो। लामो समय भएको थियो नेपाली राजनीतिमा खरेडी परेको। नेपाली जनता परिवर्तनको लागि व्याकुल थिए, नेपाली जनता त्रसित थिए, त्राइमाम थिए। अब के हुन्छ हाम्रो भविष्य, हाम्रो भाग्य र भविष्य के हुन्छ भन्ने एउटा ठुलो चिन्ता थियो। श्री पाँचबाट वक्तव्य आयो, अब मलाई साथ दिनुहोस्, खुल्लाम खुल्ला यति स्पष्ट रूपमा जुन श्री पाँचबाट वक्तव्य आयो। एउटा पुरा पद भन्नु पत्रकार महोदय, यो वक्तव्य सुनेर म हिजो सुतेँ। बिहानी पलमा मैले एउटा सपना देखेँ। म आफू नेपालको एउटा देशभक्त ठान्छु आफूलाई। विभिन्न राजनीतिक आन्दोलनमा मेरो नेतृत्वदायी भूमिका छ। मैले बिहानी पख सपनामा देखेँ, मैले खोजिरहेको थिएँ विगत लामो समयदेखि, कसले लिन्छ यो देशको जिम्मा, कसले लिन्छ यो देशको भाग्य र भविष्यको जिम्मा। जब श्री पाँचले भन्नुभयो म लिन्छु, तब मैले बिहानी पख मलाई सायद यो भगवान प्रदत्त सपनै हुनुपर्छ। मैले सपना देखेँ। मैले श्री पाँचको अगाडि गएर म रोएछु, म श्री पाँचको अगाडि गएर रोएछु। श्री पाँच हजुरले जिम्मा लिन्छु भन्नुभयो यो देशको, हामी देशभक्तहरू एकदम आभारी छौँ। र श्री पाँचले मलाई मेरो शिरमा चुम्बन गर्नुभयो। आदरणीय पत्रकार महोदय, अब यो देश परिवर्तनको सङ्घारमा छ। अब यसरी हुँदैन, अब यसरी भएन। अब हामी देशभक्तहरू हाम्रो शरीरमा एक थोपा रगत रहेसम्म यो देशको लागि बलिदानी हुन तयार छौँ। श्री पाँचले आह्वान गरिबक्स्यो र श्री पाँचको छत्र छायामा अब हामी अगाडि बढ्छौँ। आन्दोलनको बिगुल फुक्ने दिन हो यो, आन्दोलित हुने दिन हो यो। अब यसरी भएन, हामीलाई थाहा छ हाम्रो भाग्य र भविष्य यो होइन। हामी निकै सुन्दर भाग्य र भविष्यका हकदार छौँ। नेपाली नागरिकहरू विश्वको सबैभन्दा सुखी नागरिक बन्न सक्छौँ। हामी यो मान्यतामा काम गरिरहेछौँ, हामी देशभक्तहरू यो मान्यतामा काम गरिरहेछौँ। तर वर्तमान शासकहरूले, वर्तमान सत्ताधीश मठाधीशहरूले नेपाली जनतालाई दर दरको ठोकर खान बाध्य बनाए, कहीँको राखेनन्। नेपाली मान सम्मान इज्जत प्रतिष्ठा धुलिसात भयो। विश्वमा हामी सबैभन्दा गरिब, सबैभन्दा तन्नम, यति स्रोत साधन सम्पन्न हुँदाहुँदै पनि मात्र नेतृत्वको कमजोरीले गर्दाखेरि हामी चरम दुर्गतिमा पर्यौँ। अब हिजोको वक्तव्य एउटा महान ऐतिहासिक वक्तव्य हो, महान ऐतिहासिक वक्तव्य हो। त्यो भनेको एउटा कालखण्डको सुरुवात हो। श्री पाँचले भन्नुभएको छ, समृद्धिको लागि मलाई साथ दिनुहोस्। यही होइन हामीले खोजेको, यही होइन हामीले चाहेको हो, समृद्धिको लागि साथ दिनुहोस्। आदरणीय पत्रकार महोदय, यही हो हामीले खोजेको, यही समयको प्रतीक्षा थियो हामीलाई। अब समय आयो। एउटा कुरा भनेर अन्तिममा म बिदा लिन चाहन्छु। हामी पूर्वीय सभ्यतामा विश्वास गर्छौँ। हाम्रो कुनै बेला हाम्रो परचम हाम्रो चरम शिखरमा थियो, विभिन्न कालखण्डमा हामी तल पर्यौँ, तर अब हाम्रो फेरि बेला आएको छ। कुमालेको चक्र झैँ अब हाम्रो फेरि बेला आउँछ, फेरि बेला आएकै छ। यो वक्तव्य त्यसकै सुरुवात हो। हामी चरम शिखरमा पुग्नेछौँ। हामी शान्ति, समृद्धि र हाम्रो गौरवमा, नेपाली गौरवमा हामी चरम शिखरमा पुग्नेछौँ। पत्रकार महोदय, हेर्दै जानु होला, यसको ब्याकग्राउन्डमा अलिकति श्री पाँचको जुन वक्तव्य आएको छ यसको ब्याकग्राउन्ड अलिकति म तपाईँहरूलाई भन्न चाहन्छु। विश्व राजनीतिमा पुटिनको समयमा रसियन राष्ट्रवाद अगाडि बढ्यो, सी जिनपिङको नेतृत्वमा चिनिया राष्ट्रवाद अगाडि बढ्यो। पछिल्लो चरणमा मोदीजी, आदरणीय मोदीजीको नेतृत्वमा भारतीय राष्ट्रवादले चरम शिखर लिइरहेछ। पछिल्लो चरणमा, त्योभन्दा पनि पछिल्लो चरणमा महामहिम ट्रम्प, राष्ट्रपति ट्रम्पको नेतृत्वमा अमेरिकी राष्ट्रवादले विश्वमा डङ्का बजाइरहेछ। अब त्यो राष्ट्रवाद श्री पाँचको नेतृत्वमा नेपालमा सुरु हुन्छ। यसमा हामी ढुक्क रहौँ, यसमा हामी ढुक्क रहौँ। यो राष्ट्रवादको जुन लहर विश्वव्यापी भइरहेछ, अब यही लहर नेपालमा सुरु हुन्छ। हामी त्यो योगदान दिन तयार छौँ, हामी योगदान दिन तयार छौँ, हामी देशभक्तहरू योगदान दिन तयार छौँ। धेरै भयो हामीले दुःख पाएको, धेरै भयो हामीले समस्या भोगेको, अब हामी चुप लागेर बस्ने छैनौँ। यो आन्दोलनको सुरुवात हो, यो आन्दोलनको सङ्घोष हो। को को भाग्नुपर्छ भागुन्, कसले कुम्लो कुटुरो लिएर कहाँ कहाँ सुकुचा ठोक्नुपर्छ ठोकुन्। अब इतिहासले कसैलाई माफी गर्दैन। इतिहास बहुत क्रूर हुन्छ, इतिहासले कसैलाई माफी गर्दैन। गद्दारहरू, देशद्रोहीहरू, भ्रष्टहरूलाई पाता कसेर लखेटिनेछ। बस मेरो भनाइ यति हो। धन्यवाद।
धन्यवाद मनोजजी, स्वागत यहाँ हुनुहुन्छ। धेरै अगाडिदेखि नै एमसिसी विरुद्धको आन्दोलनमा हामी सहपाठी थियौँ र एम्बेसीमा गएर एमसिसी हामीलाई चाहिँदैन, अब यसलाई म्याद नथपौँ भनेर ज्ञापन पत्र बुझाउनलाई हामी तिनजना, कृष्ण सर, स्वागत सर र म गएका थियौँ। आज त्यो हामीले चाहिँदैन भनेको र सरकारलाई नल्याउ भनेको, यो सरकारले त हामीले भने टेरेन, तर तत्कालीन राष्ट्रपति ट्रम्पले त्यो दिन यिनीहरूसँग के झुकिए अथवा लाज भएको थियो होला, तर अहिले हामीले भनेको कुरो पल्टाएर हेर्न पाए अथवा त्यो देखेका थिएनन् कि आज देखे अथवा देखेर पनि लाज भएको थियो। वास्तवमा स्वागत नेपालले लेखेको कुरो, ओहो यो त दुई देश बिचको जनताको हितकारी कुरो आएको रहेछ, ठिक छ यसलाई बन्द गरिदिउँ। बन्द भयो। खुसी हुनुहोस्, हामी आम जनताको लागि खुसीको कुरो हो। हाम्रो सन्देश डोनाल्ड ट्रम्पले पढ्नुभयो र पढ्नु पनि भयो, बुझ्नु पनि भयो र मनन गर्नुभयो र मान्नुभयो र आदेश पनि आयो। आज प्रजातन्त्र दिवस यति बोल्न पाएको छौँ, त्यसकारण यो प्रजातन्त्र भन्ने शब्दको लागि शुभकामना आम जनतालाई, पहिला मलाई त्यस पछाडि आम जनतालाई, किनभने म खुलेआम बोल्न पाएको छु, फुल फेज डेमोक्रेसी प्रयोग गरेको छु, कसैको विकृतिलाई डराउनु परेको छैन। खुलेआम तपाईँले आएर सोधेको प्रश्नको उत्तर नडराई नहचकचाई सही एन्सर दिए या गलत एन्सर दिए त्यो मलाई थाहा छैन, तर एन्सर नरोकिकन दिन सकेको छु। त्यसकारण प्रजातन्त्र दिवसको मलाई पहिला सबैलाई अनि त्यसपछि अरू सबैलाई शुभकामना छ। आज हिजो बेलुका राजाबाट एउटा सन्देश आएको छ, सन्देश होइन आह्वान आएको छ। त्यो आह्वान, मलाई साथ दिनुहोस्, यो देशको व्यथिति बढी भयो, मलाई साथ दिनुहोस्, यो देशको व्यथिति बढी भयो, यो देशलाई समृद्धिमा लिएर जानलाई मलाई साथ दिनुहोस् भन्नुभएको छ। यसै गरी देशको व्यथिति निखार्छु, समृद्धि ल्याउँछु भनेर झापामा जन्मेका, आठाईमा जन्मेका खड्गप्रसाद ओलीले बोल्नुहुन्छ, नारायणीमा जन्मिएको राजाले बोल्नु हुँदैन। देश र जनताको लागि पुस्तौँदेखि राजा यो देशको जनता होइन। प्रजातन्त्रको सही सदुपयोग गरेर प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा देश र जनताको व्यथिति देखेर व्यथिति हटाउनलाई, विश्वास गर्नुहुन्छ भने आउनुहोस्, मलाई साथ दिनुहोस् भनेर भन्नुभएको छ। मलाई बडा मजा लागेको छ। म पटक पटक बोल्दै आएको मान्छे हुँ। राजा यो देशमा तीनवटा कारणले फर्किँदैनन् भनेर भन्दै थिएँ। चौथो कारण मलाई थाहा छैन भनेर भनेका थिएँ। चौथो कारण हिजो थाहा पाएँ मैले। तीन कारण तपाईँहरूलाई पहिल्यै भनिसकेको छु। चौथो कारण, यो चौथो कारण राजा फर्किनुमा पहिलो कारण नम्बर 4 को क, शेरचन्द ओलीको व्यथितिको पराकाष्ठ। त्यो पराकाष्ठले राजालाई यो देशमा फर्किन बाध्य बनायो। कारण नम्बर ख, राजा स्वयं राष्ट्रवादी रहेछन्, त्यसकारण उनले जनतालाई आह्वान गरे। र म जनतालाई फेरि आह्वान गरेर भन्दैछु, हिजोको वक्तव्य अनुसार जनताले सडकमा आएर साथ दिँदैन भने, हिजोको वक्तव्य अनुसार जनताले सडकमा आएर साथ दिँदैन भने आज भोलिदेखि राजा ज्ञानेन्द्रलाई देउताको थानमा पूजा गर्न जाँदा तपाईहरूले राजा आऊ देश बचाऊ भनेर पूजा गर्न गएको भक्तलाई रोक्न पाउनुहुने छैन। आज साथ दिनुहोस्। बाटोमा रोक्ने, राजा आऊ देश बचाऊ भन्ने, भिड गर्ने गएको ठाउँमा, तर राजाले आह्वान गर्दा सडकमा किन नआउने? आउनुहोस्। अब तपाईँहरूको सडकमा आउने पालो हो, सडक आउनुहोस् र साथ दिनुहोस्। यो व्यथितिको अन्त्य जरुरी छ। राजा ज्ञानेन्द्रबाट यो सम्बोधन आइसकेपछि र यी नेताहरूले गरेको व्यथिति, यिनीहरूले गरेको व्यथिति त थाहा छ नि। हिरण्यकश्यपु जसलाई बाहिर मार्न पाइँदैन थियो, भित्र मार्न पाइँदैन थियो, दिनमा मार्न पाइँदैन थियो, रातमा मार्न पाइँदैन थियो, मान्छेले मार्न पाउँदैन थियो, जनावरले मार्न पाउँदैन थियो, आकाशमा जलमा नमार्ने, थलमा नमार्ने, यस्तो आशीर्वाद पाएको हिरण्यकश्यपुले काहीँ कतै मार्न नपाउनेले म कसरी मर्छु, मलाई भगवान मान्नुपर्छ भनेका थिए। त्यसै गरी हाम्रा शेरचन्द ओलीहरूले आफूलाई स्वयं हिरण्यकश्यपु सर मलाई अख्तियारले छुन पाउँदैन, न्यायालयले बोल्न पाउँदैन। हिरण्यकश्यपुलाई दिनमा नमरौँ रातमा नमरौँ, यिनलाई दिनमा गाली गर्न नपाउने, रातमा गाली गर्न नपाउने, यिनले राज्य दोहन गरेर किर्नी फेर्न पाउने, जनता छोराले सिटामोल नपाउने। हिरण्यकश्यपु र यिनमा फरक कति? यो हिरण्यकश्यपु प्रविधिहरूको अन्त्य जरुरी छ। यो हिरण्यकश्यपुको अन्त्य गर्नका लागि तपाईहरूले हिजोको आह्वानलाई साथ दिनुपर्छ। आउनुहोस्, यो देश समृद्ध हुन्छ। कसैले कहीँ कतैबाट सहयोग आउँदैन पुग्दैन होइन, मित्रवत सम्बन्ध राखे पुग्छ। आम नेपालीले कमाएको र नेपालको भूगोलमा हुने उत्पादनले यो देश विश्वको समृद्ध राष्ट्र बनाउन सकिन्छ। हरेक खाकाहरू हामीसँग छ, यी खाकाहरू प्रयोग गर्छौँ, बन्छ, बनाउन सकिन्छ। र देश र जनताकाले अब यो व्यथितिको अन्त्यको लागि अगाडि आइदिनुहोस् भन्दै समयको पाबन्दीलाई साथमा राखेर म हिरण्यकश्यपु प्रवृत्तिको अन्त्यका लागि, यो व्यथितिको अन्त्यका लागि व्यवस्था जुनसुकै भए पनि व्यवस्थापक सही आयो भने सही मानेमा आएको व्यवस्थापकले देश बनाउनलाई टाइम लाग्दैन। हामीले देखेका छौँ यो देश बनाउनलाई युरोपलाई 200 वर्ष लाग्यो, अस्ट्रेलियालाई त्यो युरोपले निकालिदिएको स्रोत र साधन, सिप र त्यो रिसर्चको कारणले 30 वर्षमा बन्यो भने हामी ती दुवै देशको टेक्नोलोजी र ती दुई देशमै तिनै देशमा गएका हाम्रा दाजुभाइहरूको केही साथीहरू मात्र फिर्ता ल्याउने हो भनेदेखि 10 वर्षमा त्यो बराबरको देश बनाउन सक्छौँ। अब शेरचन्द ओलीको अन्त्यको दिन आयो, यो व्यवस्था र यो व्यथितिको अन्त्यको क्षण आयो, मौका यही हो, आउनुहोस्, साथ दिनुहोस्, हामी अगाडि बढ्न तयार छौँ।
अब प्रजातन्त्रको शुभकामना दिनुहोस् भन्नुभएको छ। मलाई चाहिँ यो प्रजातन्त्र प्रजातन्त्र जस्तो नै लाग्दैन है। अब आफ्नो आत्माले नै नस्वीकारेको चिजमा शुभकामना कसरी दिने? शुभकामना दिने ठाउँ नै छैन। यो प्रजातन्त्र भनेको अहिले जुन प्रजातन्त्रलाई हामीले प्रजातन्त्र भनेर चिनिरहेछौँ, यो चाहिँ नेताहरूको लागि, नेताहरूको आसेपासेहरूको लागि, भ्रष्टहरूको लागि, कानुन तोड्नेहरूको लागि, नीतिगत भ्रष्टाचार गर्नेहरूको लागि, लम्पसारवादीहरूको लागि भन्दा पर साँच्चीकै देशलाई माया गर्ने, देशको समुन्नति चाहने, देशमा सुशासन चाहनेहरूको लागि यो प्रजातन्त्र हो जस्तो मलाई लाग्दैन। त्यही भएर यसको शुभकामना चाहिँ दिन सकिँदैन। र अर्को चाहिँ विडम्बनाको कुरो हेर्नुहोस्, अब एमसीसी पनि स्थगित गरिदियो उताबाट। यही एमसीसी पारित गर्नको लागि, यही एमसीसी नेपाल ल्याउनुको लागि कति धेरै नाटक मञ्चन गरिएको थियो। त्यो एकचोटि हामी विगतमा फर्केर हेऱ्यौँ भने हामीले ती दृश्यहरू सम्झिन सक्छौँ। किन भन्दा एमसीसी चाहिँदैन भनेर सडकमा तपाईँ हामी नै थियौँ, यो अनावश्यक प्रोजेक्ट हो भन्ने तपाईँ हामी नै थियौँ।
र नेपाली काङ्ग्रेसका युवा सांसद गगन थापाजीले सदनमा उभिएर घाँटीको नसा फुलाएर हामीलाई चाहिन्छ, हामीले अमेरिकासँग माग्नुपर्छ, भारतसँग माग्नुपर्छ, चाइनासँग माग्नुपर्छ, सबैसँग माग्नुपर्छ भनेर एकदमै चर्को वकालत उहाँले गर्नुभएको थियो। एकजना अर्का अर्थविद हुनुहुन्थ्यो डाक्टर स्वर्णिम वाग्ले, उहाँले पनि खुबै त्यसको वकालत गर्नुभएको थियो। मलाई सम्झना छ, नेपाली काङ्ग्रेसले त एमसीसी किन चाहिन्छ भनेर एउटा बुकलेट नै निकालेर गाउँ समाजमा बाँडे पनि थियो। त्यसको प्रतिरक्षा गर्नलाई एमसीसी चाहिँदैन भन्ने पक्षलाई काउन्टर कसरी हान्ने भनेर त्यो बुँदा तयार पारेर नेपाली काङ्ग्रेसले बुकलेट नै निकाल्ने दुःख पनि गरेको थियो त्यो बेलामा। आज यो खारेज गर्यो, अमेरिकाले स्थगित गर्यो भन्ने समाचार सुनिसकेपछि, थाहा पाइसकेपछि उहाँहरूको मनस्थिति के भएको छ होला भन्ने कुरो पनि यसो म चाहिँ परिकल्पना गरिरहेको थिएँ। अब गगन थापाजीले कसरी चाहिँ मुख देखाउने होला, अलिकति यसो आफूमा नैतिकता छ भने, स्वर्णिम वाग्लेजीले अब कसरी आफूलाई अर्थविद भनेर चाहिँ दुनियाँको अगाडि भनाउने होला, अलिकति भित्र सङ्कोच भन्ने कुरा छ भने, किन भन्दा सबसे बढी वकालत उहाँहरूले गर्नुभएको थियो र यसरी वकालत गर्नुभएको थियो कि अमेरिकन सरकारको नेपाली सदनमा उभिएका प्रवक्ता उहाँहरू हो भने जस्तो गरेर। आज स्थगित हुँदाखेरि उहाँहरूको भनाइ के हो त, उहाँहरूको बोली के हो त, उहाँहरूले अब यो कुरालाई कसरी एड्रेस गर्नुहुन्छ त? यो कुरा मैले किन भनेको भन्दा भिख मागेर देश विकास गर्छौँ भन्ने जुन मेन्टालिटी उहाँहरूले बोक्नु भएको थियो त्यसमाथि डोनाल्ड ट्रम्प सरकारले चाहिँ सुसु गरिदिएछ। साँच्चीकै भन्ने हो भने भिख मागेर देश बन्दैन रहेछ। भिख मागेर देश बनाउँछु भन्नेहरूले आफ्नो राजनीतिक स्वार्थको लागि बरु विदेशीको चाकडी बजाउँदो रहेछ, विदेशीको प्रवक्ता बन्न तयार हुँदो रहेछ। तर साँच्चीकै जसले तपाईँलाई दान दिन्छु भनेको थियो उसले एक स्टेप ब्याक सर्दिने बित्तिकै तपाईँले जुन बालुवाको घर बनाउनु भएको छ त्यो चाहिँ तहस नहस हुँदो रहेछ भन्ने कुरा यो एमसीसी स्थगित भए पछाडि प्रमाणित भएको छ। त्यस पछाडि त्योभन्दा अगाडि युएसएआइडी त्यो क्यान्सल भयो, त्यो हट्यो। त्यो हट्ने बित्तिकै हामीले थाहा पायौँ यहाँ हामीले सम्मान गरेका मान्छेहरू पनि कतै न कतै त्यसमा इन्गेज रहेछन्, त्योसँग फन्ड लिएर यहाँ कार्यक्रमहरू चलाउनु हुँदो रहेछ, टेलिसिरियलहरू बनाउनु हुँदो रहेछ, अनेक अनेक गर्नु हुँदो रहेछ। उहाँहरूको नियत खराब थिएन होला, उहाँहरूको नियत सफा थियो होला, त्यो मान्न सकिन्छ। तर जुन एजेन्सीले उहाँहरूलाई सहयोग गर्यो त्यो एजेन्सी चाहिँ हाम्रो लागि नराम्रो रहेछ भन्ने कुरो पनि समयक्रम सँगसँगै त्यो पनि प्रमाणित हुन आएको छ। त्यस पछाडि अहिले केही मान्छेहरू म सुन्दैछु युएसएडलाई चाहिँ फिर्ता ल्याउनुपर्छ भनेर पनि उहाँहरूको चाहिँ पहलकदमी, उहाँहरूको सक्रियता, यो कस्तो लाजमर्दो कुरा हो। उहाँहरूलाई के लाग्छ भने यो युएसएड जस्ता परियोजनाहरू नेपालमा चलिराख्नुपर्छ भन्ने जो मान्छे छन्, केही सीमित मान्छे हो, ठुलो सङ्ख्या पनि होइन, उहाँहरूलाई के लाग्दो रहेछ भने जसरी यहाँ शेरबहादुरजीको सरकारलाई थर्काएर कजाएर हामीले राख्छौँ, नेकपा एमालेलाई अथवा केपी ओलीजीलाई, प्रचण्डजीलाई अथवा माओवादीलाई थकाएर कजाएर तर्साएर जसरी हामीले हाम्रा चाहिँ कुरा मनाउन मान्न बाध्य गर्ने, बाध्य बनाउने गरेका छौँ, त्यसरी नै हामीले यहाँबाट माग्ने बित्तिकै डोनाल्ड ट्रम्प चाहिँ एक स्टेप पछाडि सरेर ल म दिने भएँ, तपाईँको चाहिँ नि विरोधको अगाडि म झुक्न बाध्य भएँ, तपाईँका तर्कको अगाडि म चाहिँ नतमस्तक भएँ भनेर चाहिँ उहाँले चाहिँ दिइदिनुहुन्छ जस्तो तरिकाले भिखमङ्गा पनि महाभिखमङ्गा चरित्र चाहिँ देखाइरहेका छन्। कसले देखाइरहेछ भन्दा जसलाई हामीले विज्ञ ठानेका छौँ, जो चाहिँ यो देशका चाहिँ भविष्यका चाहिँ रणनीतिकार, यो देशको भविष्य कस्तो बनाउने भनेर चाहिँ नि हामी नै ठेकेदार हौँ भनेर बसेका छन्। तिनीहरूको चाहिँ चरित्र हेर्दाखेरि, मानसिकता हेर्दाखेरि भिख माग्ने भन्दा परको मानसिकता रहेनछ। र म चाहिँ के भन्न चाहन्छु भने यो युएसएड मात्रै होइन, यो ओपन सोसाइटी फाउन्डेसन भन्ने एउटा अर्को संस्था छ जसले सेतो पार्टी जस्ता मिडियाहरूलाई प्रत्यक्ष लगानी गरेर राखेको छ। तिनीहरूको काम भनेको के हो भने बाहुनका छोराछोरीहरूलाई हिन्दू धर्म विरोधी आर्टिकल लेख्न लगाउने हो। यस्ता यस्ता संस्थाहरूको फन्डिङ पनि बन्द गर्नुपर्छ। यी संस्थाहरूका फन्डिङ बन्द भयो भने अर्को एउटा तब्का छ जो त्यसपछि छटपटाउन थाल्छ। अरू पनि जति पनि आइएनजिओहरू छन् त्यसको फन्डिङ चाहिँ रोक्नुपर्छ। हामीलाई राजनीतिक हस्तक्षेप नगर्ने, सांस्कृतिक हस्तक्षेप नगर्ने, धार्मिक हस्तक्षेप नगर्ने, हाम्रो राष्ट्रिय एकतामा खलल नल्याउने, हामी कहाँ जातीय हिंसा नरोप्ने खालको विशुद्ध विकासमा सहयोग गर्छु भन्ने खालको यदि कुनै प्रोजेक्ट छ भने त्यसलाई चाहिँ ल्याउन सकिन्छ। त्योभन्दा पर गलत उद्देश्य राखेर हामी भित्र विभाजन ल्याउने खालको, हाम्रो राजनीतिमा हस्तक्षेप गर्ने खालको, हाम्रो धर्म संस्कृतिमा हस्तक्षेप गर्ने खालको, हाम्रो जुन सामाजिक संरचनाहरू चाहिँ एउटा चाहिँ विगतदेखि बसेर आएको मेलमिलापबाट हुर्केर आएको समाज छ, यो समाजको एकतामा एक अखण्डतामा जहर घोल्ने खालका योजना लिएर आउँछन् भने त्यो जोसुकै होस् त्यो सरकारले रिजेक्ट गर्नुपर्ने थियो। तर दुर्भाग्य के छ भन्दा मैले आजको यो प्रेस मिटमा मेरो प्रधानमन्त्रीलाई धन्यवाद भन्ने मौका नपाएर मैले अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पलाई धन्यवाद भन्नुपर्ने अवस्था सिर्जना भएको छ। हुनुपर्ने त्यो थियो। र मैले भने अरू पनि दुई चारवटा, पाँचवटा, दसवटा, सयवटा, डेढ सयवटा जति पनि आइएनजिओहरू छन् ती पनि बन्द हुनुपर्छ।
नेपालले त गर्दैन मलाई थाहा छ, तर त्यहाँका मान्छेले ती पनि बन्द गरिदियो भने हदै गरे 50,000 देखि 1 लाख मान्छे बेरोजगार होलान्, त्यसले केही फरक पर्दैन। प्रति वर्ष 7 लाख मान्छे विदेश गइरहेको छ, यो वर्ष 8 लाख मान्छे विदेश जालान्, केही फरक पर्दैन। तर त्यो 50,000 देखि 1 लाख मान्छेले यो INGO मार्फत जुन खालका गतिविधि यहाँ गरेका छन् त्यसले चाहिँ राष्ट्रलाई घाटा लागेको छ। त्यसले हाम्रो प्रशासन निकममा बनाइदिएको छ, हाम्रो राजनीति निकममा बनाइदिएको छ, हाम्रा राजनीतिक दलका नेताहरूलाई दलाल बनाइदिएको छ। त त्यसलाई पनि हामीले रोक्न सक्यौँ, त्यसलाई पनि हामीले खुइल्याउन सक्यौँ, नङ्ग्याउन सक्यौँ भने, ती चरित्र ती पात्रहरूलाई उदाङ्गो गर्न सक्यौँ भने अर्को 50,000 देखि 1 लाख मान्छे विदेश जान्छन्, केही फरक पर्दैन। 12 खर्बको ठाउँमा 13 खर्ब अथवा 14 खर्ब रुपियाँ रेमिटेन्स देशमा आउला, तर त्यो पनि बन्द गर्नु जरुरी छ। र अर्को महत्त्वपूर्ण कुरा, नेपाल श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहले आफ्नै गोर्खाभित्रका 12,000 जनतासँग एक एक रुपियाँ उठाएर निर्माण गरेको देश हो। त्यसैलाई मात्रै उदाहरण मान्यौँ भने पनि आफ्नो देश निर्माण गर्नलाई चाहिँ आफ्नै जनतामाथि विश्वास गर्नुपर्छ, आफ्नै पौरखमाथि विश्वास गर्नुपर्छ, आफ्नै स्रोत साधनलाई परिचालन गर्नुपर्छ भन्ने कुरो हामी एउटा दृष्टान्तको रूपमा मजाले बुझ्न सक्छौँ। विदेशीसँग पैसा ल्याएर होला हामीलाई कहीँनिर सहयोग हुन सक्छ सकारात्मक तरिकाले भने त्यो सहयोग लिनपर्छ, तर पूर्ण रूपले उनीहरूमाथि निर्भर भएर उनीहरू भए हामी विकसित हुन्छौँ, उनीहरू नभए हामी त यसै कङ्गाल त्यसै कङ्गाल भन्ने मानसिकता चाहिँ बोक्नु हुँदैन। र अर्को महत्त्वपूर्ण कुरा म के आग्रह गर्न चाहन्छु भने, र अन्तिम अन्तिम पनि छ, अर्को महत्त्वपूर्ण कुरा म के आग्रह गर्न चाहन्छु भने यो देशको हाराहारी 1 करोड मतदाता चाहिँ सुध्रिन आवश्यक छ। मित्रहरू हेर्नुहोस्, आज नेपाली काङ्ग्रेस बिग्रियो, नेपाली काङ्ग्रेसले फट्याइ गर्यो, भ्रष्टाचारीलाई संरक्षण गर्यो, मानव तस्करीलाई संरक्षण गर्यो त हामी भन्छौँ, तर नेपाली काङ्ग्रेसलाई त्यो हैसियत कसले प्रदान गर्यो भन्दाखेरि 79 सालको निर्वाचनलाई मात्र हामी मध्यनजर गर्यो भने 27 लाख मतदाता छ नेपाली काङ्ग्रेसको पछाडि, जसले नेपाली काङ्ग्रेसलाई बिग्रिनको लागि मद्दत गरिरहेछ। त्यो 27 लाख मतदाताको मनस्थिति नसुध्रिएसम्म नेपाली काङ्ग्रेस सुध्रिँदैन। हेर्नुहोस्, त्यो 27 लाख मतदाताले पनि रियलाइज गर्नु पर्यो कि मैले के गर्दैछु, मैले चाहेको के हो, मैले कसलाई भोट दिइरहेको छु र मैले दिएको भोट सदुपयोग भइरहेछ कि दुरुपयोग भइरहेछ। नेपाली काङ्ग्रेस मेरो बाउको बाजेको पुस्तादेखिको मेरो शरीरमा नेपाली काङ्ग्रेस छ, बाँचे पनि नेपाली काङ्ग्रेस, मरे पनि नेपाली काङ्ग्रेस भन्दाखेरि तपाईँको नेपाली काङ्ग्रेसलाई चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ नेपाललाई कस्तो बनाउँदैछ त, तपाईँको सन्ततिको भविष्य कस्तो बनाउँदैछ त, तपाईँ आफ्नै पनि भविष्य कस्तो बनाइदियो, जिन्दगी कस्तो बनाइदियो भन्ने कुरा त्यो 27 लाख मान्छेले जुन दिन बुझ्छन् त्यो दिन कि नेपाली काङ्ग्रेस सकिन्छ कि नेपाली काङ्ग्रेस सुध्रिन्छ। हेर्नुहोस्, एमालेको कुरो पनि त्यही हो। केपी शर्मा ओली बिग्रिनुमा एमालेका नेतागण जति दोषी छन्, एमालेलाई भोट दिने समानुपातिक भोट दिएका 28 लाख मतदाता पनि त्यति नै बराबर दोषी छन्। अनि केपी ओली मात्रै फटा, केपी ओलीको पार्टीका नेता मात्रै फटा, एमाले मात्रै फटा, अनि एमालेलाई भोट दिने मतदाता चाहिँ त्यो चाहिँ राम्रो छ, त्यो चाहिँ सुध्रेको छ, त्यो चाहिँ सही मनस्थितिको छ, होइन, त्यो पनि भ्रष्ट मनस्थितिको छ। एमाले गरेका प्रत्येक अपराधको एक एक अपराधको भागीदार त्यो 28 लाख मतदाता हो जसले एमालेलाई समानुपातिक भोट दिएको छ। माओवादीको कुरा त्यही हो, अरू पनि फटा राजनीतिक दल जसले राष्ट्रियतामाथि घात गर्छ, धर्म संस्कृतिमाथि घात गर्छ, विदेशीको इसारामा यहाँ चाहिँ बोल्ने गर्छन्, ती तमाम राजनीतिक दललाई जसले जसले राष्ट्रिय पार्टी बन्नलाई अथवा सदनमा उभिनलाई सहयोग गरेका छन् ती प्रत्येक मतदाता दोषी छन्। त्यही भएर मतदाता सच्चिनु जरुरी छ। मतदाता सच्चिएको दिन कि राजनीतिक दल सिद्धिन्छन् कि राजनीतिक दलहरू सुध्रिन्छन्। राजा ज्ञानेन्द्र वीर विक्रम शाह भन्नुहोस्, अहिले उहाँ गद्दीमा हुनुहुन्न भने ज्ञानेन्द्र शाह भन्दै हुनुहुन्छ, भोलि गद्दीमा आइपुगेपछि फेरि राजा ज्ञानेन्द्र भन्न बाध्य हुनुपर्छ। त्यो सम्मान गर्नुपर्छ, हेर्नुहोस्, सम्मान गर्नुपर्छ, त्यति पनि हेप्न हुँदैन, त्यति पनि हेप्न हुँदैन। आएपछि र गएपछिको कुरै होइन नि। सम्मान गर्नुपर्ने पदलाई र व्यक्तिलाई सम्मान गर्नुपर्छ। उहाँको वक्तव्य ठिक छ, तर उहाँ पृथ्वीनारायण शाहको रगत हो, अलि स्ट्रङली आउनुपर्छ, अझै सशक्त भएर उहाँले आउनुपर्छ। यति भन्दै यो प्रेस मिटमा मलाई बोल्ने अवसर दिनुभएकोमा मनोज सापकोटाजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यहाँ अब अग्रज अनुभवी वक्ता मित्रहरू हुनुहुन्छ, उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। धन्यवाद।
संसद भवनमा ओली र ओली सेनालाई जुन प्रश्न सोध्नु भएको छ, वास्तवमा पत्रकारहरूले गर्ने भनेको त्यही हो। पत्रकार जहिले पनि सरकारको सत्ताको विपक्षी हुन्छ साथीहरू। जनता र पत्रकार भनेको सत्ता र सरकारको विपक्षी हुन्छ। यो सानोतिनो कुरा होइन। यो राष्ट्रका निर्माता जसका सन्तान महाराजले स्पष्ट रूपले आजसम्म कोही नेता, प्रधानमन्त्री वा राष्ट्रपतिले दिन नसकेको प्रजातन्त्रको शुभकामना दिनुभएको छ। देशलाई प्राथमिकतामा राखेर आम नागरिकको हैसियतले मलाई साथ दियो, अब अघि बढ्ने बेला आयो, जुन एउटा हिम्मत, साहस र एउटा फेरि पनि 18औं शताब्दीमा राजा पृथ्वीनारायण शाहले तरबार बोकेर 1200 घरधुरीबाट यो देश निर्माण गर्न जुन एउटा प्रयास गर्नुभएको थियो, जुन एउटा हिम्मत आँट गर्नुभएको थियो। राजा ज्ञानेन्द्रले हिजो दिएको अभिव्यक्तिलाई हामीले त्यसरी लिएको छौँ। वास्तवमा राष्ट्रभित्र मात्रै होइन, देशमा मात्रै होइन कि अन्तर्राष्ट्रिय वातावरण पनि नेसनलिस्टहरूको, राष्ट्रवादीहरूको बन्दै गएको छ। भारतमा मोदी, चीनमा सी जिनपिङ, अमेरिकामा डोनाल्ड ट्रम्प अनि नेपालमा अब राष्ट्र प्रमुखको रूपमा राजा र राष्ट्रवादी नेपाली जनताले शासन गर्ने दिनहरू आएको छ। यतिसम्म हामीलाई जानकारी के छ भने यो सानो तिनो तरङ्ग होइन, अझ गाईगुजी के सुनिन्छ भने ती देशद्रोहीहरूबाट राजालाई नै चाहिँ क्र्यापझ्याप पार्ने कि एउटा जनताको हैसियतमा देशको जिम्मा लिन्छु, जनताले मलाई साथ दिनुहोस् भन्न राजाले पनि पाउनुहुन्छ। तपाईँ प्रचण्डको विरोध गर्ने, प्रचण्ड तपाईँको विरोध गर्ने, काङ्ग्रेस त्यसै राजावादी हो नि त, राप्रपा त्यसै राजावादी, ओलीले प्रचण्डलाई राजावादी भन्ने, प्रचण्डले ओलीलाई राजावादी भनेपछि अब नयाँ क्रान्ति महासङ्ग्राम हुन्छ। त्यसमार्फत यो देशले साँच्चै आफ्नो एउटा अभिभावक पाउँछ र जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी प्रमुखमा चाहिँ स्वागत सर हामीहरूमध्ये कोही देशभक्त योद्धाहरू हुन्छन्।